कुनै बेला निर्माता तथा निर्देशक सन्तोष सेन र अभिनेता प्रदीप खड्काको मित्रतालाई उदाहरणको रूपमा लिइन्थ्यो। दुवै एकअर्काका परिपूरक जस्ता थिए। प्रेमगीतदेखि यसको तेस्रो श्रृङ्खलासम्म उनीहरूबीच फिल्ममा निरन्तर सहकार्य भयो। तर प्रेमगीत–३ प्रदर्शनपछि दुवै दुई ध्रुव झैँ देखिए। फिल्मको आर्थिक विषयलाई लिएर उनीहरूबीच तिक्तता उत्पन्न भएको बताइन्छ। तर सन्तोषले प्रदीपसँग सम्बन्ध चिसिएको भन्ने हल्लाको खण्डन गरेका छन्। सोमबार साँझ प्रदीपसँगको एक भेटको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले आफूहरू सधैँभरि साथमा रहने बताएका छन्। प्रदीपसँगको आफ्नो सम्बन्ध कामले मात्र नभई विश्वास, आत्मीयता र वर्षौंदेखिको यात्राले बनेको उनको भनाइ छ। प्रदीपलाई आफूले अरू ठाउँमा काम गर्न नदिएको भन्ने मनगढन्ते भाष्य बनाइएको भए पनि वास्तविकता फरक रहेको उनको दाबी छ। प्रदीप र आफूले बाहिरका टिमसँग दुई तीनवटा प्रोजेक्ट गरेको बताउँदै उनले त्यसलाई विभिन्न ढङ्गले बढाई चढाई गरेर यताको उता र उताको यता जोड्दै बीचमा आफै पर्खाल बन्ने र त्यसैमा रमाउनेहरू रहेको उल्लेख गरेका छन्। उनले प्रदीप र आफूले जमिनबाट यात्रा सुरु गरेको बताउँदै अगाडि भनेका छन्, हाम्रो यात्रा फरक छ। हामी जमिनबाटै सुरु गरेको मान्छे हौँ। एउटै सिँढीमा सँगै पाइला टेक्दै आज यहाँसम्म आइपुगेका हौँ। त्यसैले बाहिरबाट बनाइने हल्लाले हाम्रो सम्बन्धको उचाइ न त घटाउन सक्छ न त बदल्न सक्छ। हामी हिजो पनि सँगै थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ। उनले प्रदीपसँग जुनसुकै बेलासँगै काम हुन सक्ने पनि उल्लेख गरेका छन्। उनी भन्छन्, काम आज सँगै हुन सक्छ, भोलि छुट्टा छुट्टै पनि हुन सक्छ, वर्षौंसम्म सँगै नहुन पनि सक्छ, तर हाम्रो आत्मीयता जस्तो थियो त्यस्तै छ, सधैँ रहन्छ। पानी बाराबार भयो, सम्बन्ध बिग्रियो भन्ने जस्ता कुरा चिया गफका मसला बन्न सक्छन्, तर वास्तविकतासँग यसको कुनै सम्बन्ध हुँदैन। गत वर्ष प्रदर्शन भएको फिल्म बलिदानले बक्स अफिसमा अपेक्षित व्यापार नगरेपछि निराश देखिएका सन्तोष यति बेला आफ्नो सफल फ्रेन्चाइज प्रेमगीतको चौथो श्रृङ्खला निर्माणको तयारीमा जुटेको चर्चा छ। यस्तोमा उनको भेट प्रदीपसँग हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। निकट स्रोतका अनुसार प्रेमगीत–४ मा प्रदीप दोहोरिने लगभग निश्चित छ।